ल, यसै गरी यो 2080मा आएको क्वेसन हेर्नुहोस् त, रेसिडेन्टल स्ट्याटसबाट। यसमा के भन्यो? Thomas is foreign citizenship holder, arrived in Nepal on 1st Baisakh 2078 and stay in Nepal till the end of Kartik 2079। अनि के सोध्यो रिक्वायर्डमा? His residential status for the income year 2078-79 and exemption as per income भनेको छ। ल हेर्नुहोस्, यसको रेसिडेन्टल स्ट्याटस निकाल्न भन्यो। ल भन्नुहोस्, यो रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो? कसरी रेसिडेन्ट हो? कहिले नेपाल आएको यो? हेर्नुहोस्, फर्स्ट कहिले भयो? फर्स्ट वैशाख 2078मा आएको छ। कुन आर्थिक वर्षमा आएको? 2077-78मा आएको हो कि नै? अब ऊ कहिलेसम्म बसेछ? 77, 78, 78, 79को कार्तिकसम्म बसेछ भनेपछि पुरै एक वर्ष बस्यो यहाँनिर, 365भन्दा बढी बसेछ। हेर्नुहोस् है, भनेको वैशाखमा आयो, अनि के भयो?
वैशाखमा 365 भयो।
अनि 78-79मा कति बस्ने भयो? यो 3 महिना हेर्नु त, यो वैशाखदेखि यसो गर्दो रहेछ कि स्टुडेन्टले, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक त्यसरी गर्ने होइन भनेको त्यो 7 महिना पनि होइन। त्यसरी के हो भन्दा यो त वैशाखसम्मको हामीले गर्ने नै होइन, साउनबाट गर्नुहोस् त। भनेको 77-78मा ऊ 3 वैशाख, जेठ, असारको 77-78, अनि 78-79को त साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारसम्म बसेर फेरि कतिसम्म बसेको छ हेर्नुहोस् त, कार्तिकसम्म बसेको छ 79को। त्यही भएर यहाँ एक वर्ष नै बसेको छ नेपालमा। क्लियरली बुझ्यौ नि? तपाईँले कसरी नगर्ने भन्दा यो 78-79 होइन कि, यो 78को वैशाख भनेको 77-78 हो के होइन। यो 77-78को 3 महिना छोडिदिनुहोस्, वैशाख, जेठ, असार छोडिदिनुहोस्, साउनबाट गर्नुहोस् त। साउन, भदौ, असोज, कार्तिक, 78को कार्तिक हो त्यो। अझै त कहिलेको कार्तिकसम्म बसेछ? 79को कार्तिकसम्म बसेछ भनेको एक पुरै एक भयो तपाईँको। यसमा हाम्रो यो फिस्कल इयरमा, कुन फिस्कल इयरमा? 89, 78-79मा एक वर्ष नै बसेको छ। कहिलेदेखि? श्रावणदेखि असारसम्म नै बसेको छ। त्यही भएर यो के हो त? Foreign citizen came to Nepal, he stay in Nepal कति भयो? 183 day, more than 183 days होइन। So his status is resident। ल अब लेखौँ, यसको स्ट्याटस लेख्ने है। के लेख्ने? Thomas is foreign citizenship holder, arrive holder, stay in Nepal fiscal year कति? 2078-79, stay in Nepal more than 183, stay in Nepal कति लेखिदिउँ? 30 इन्टु कति हुन्छ? 30 इन्टु 12 गर्दा कति आयो? 360, 360 days, which is more than 183 days, so his status is resident। यो रेसिडेन्ट हो, एक वर्ष बसेको छ नेपालमा, अझै बढी बसेको छ। हामी एउटा फिस्कल इयरको हेर्दाखेरि ठ्याक्कै एक वर्ष बसेको छ। अब एक वर्षलाई 360 लेखिदिएँ मैले, एज्युम 30 डेज गरेर। त्यो एक सय 360 डेज के भयो त? 183 डेजभन्दा बढी भयो। त्यही भएर उसको स्ट्याटस के भयो त? रेसिडेन्ट भयो। Next, 2079, question number 7 के भनेको छ?
अब यो त सिम्पलै छ है, 78 79 भनेपछि कुनै टेन्सनै भएन। कहिले नेपाल आएको छ? थोमस is foreign citizen. अब यो 78 भनेपछि त 78बाट 79 गर्न त, पुसबाट गर्दै जाऊ असार मसान्तसम्म। नेपाल आएको कहिले हो? Poush 2078, first Poush 2000 Ashar 2079। 78 पछि 79 आउँछ नि त, गर्न पाइयो। एकैचोटि गर्न पाइँदैन क्या। ल भनेको कति महिना भयो? पुसलाई पनि गर्न, यसले क्वेसनले नभने पनि असार मसान्त है, केही भनेन भने पुस माघ फागुन चैत वैशाख जेठ असार, 7 month into 30 days assume गर्ने है। कुनै दिन 31 होला, कुनै दिन 30 होला, कुनै दिन 29 होला, तर 30 डेज एज्युम गर्ने कति आउने भयो? 210 डेज। यो के भयो? Length of stay in Nepal. यो के भयो अरे? Length of stay in Nepal. नेपालमा कति दिन बस्यो? 210 डेज। अब स्ट्याटस लेखौँ। Thomas foreign citizen stay in Nepal कति दिन हेर त, स्टे इन नेपाल कति बस्यो? 210 days, which is more than कति? 183 days. So his status is resident. So his status is resident. ल यसो गरी 2 नम्बरको क्वेसन यहाँ सोधेको रहेछ है।
सर, त्यो 7 नम्बरको चाहिँ 12 महिना हो कि यो 19 महिना हो?
हो, हामीले एउटा फिस्कल इयर हेर्ने भएको भएर 12 महिना लेखेको, अर्को हेर्न एउटा वर्षको सोधेको नि त, त्यही भएर 12मा बस्न त्यति बसेको छ, तर पनि हामीले एउटा फिस्कल इयरको हेरेको भएर इन्टु 12 गरेको। या यो 30 डेज 12 मन्थ। ल यसरी यो क्वेसन सल्भ गर्ने।